नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि म उपस्थित भइसकेको छु र आज हामी भोलिको तयारी अथवा अबको हप्ता जुन मार्केट अब यो हप्ता खोल्दैछ त्यस पछाडिको तयारी कसो गर्न सकिन्छ, कस्तो खालको स्ट्र्याटेजी हामीले लिन सकिन्छ त्यो बारेमा आज चर्चा गर्नेछु। र साथसाथै तपाईहरुले हिजोको दिनमा गर्नुभएको धेरै कमेन्ट्सहरू छ, त्यो कमेन्टलाई आज म तपाईहरुलाई स्थान दिनेछु। सबै साथीहरूको कमेन्ट पढ्नेछु। भिडियो केही सम्भवतः लामो पनि हुन सक्ला हैन, लामो भएछ भने पनि तपाईहरुको त्यो कमेन्ट चाहिँ म पढ्ने प्रयास चाहिँ गर्छु। भिडियो अन्तिमसम्म हेर्ने अनि सुन्ने प्रयास चाहिँ गर्नुहोला है। अब ओभरअलमा अहिले मार्केट एउटा ऱ्यापिडली अपट्रेन्डमा लागेको छ। लगभग बुधबार बिहिबार दुई दिन एउटा अलिकति इन्डिसिजनको क्यान्डल चाहिँ बनेको छ, जसलाई हामी डोजी भनेर बुझ्न सक्छौँ। इन्डिसिजनको क्यान्डलहरू दुईटा क्यान्डल फर्मेसन भएको छ। ओभरअलमा मार्केट त्यति धेरै यो हप्ता गएको हप्ता घट्न चाहिँ मानेको छैन हैन। भोल्युम हेर्नुहुन्छ भने पनि लगभग 18-20 अर्बको, 18 देखि 20 अर्बसम्मको कारोबार चाहिँ दैनिक रूपमा अहिले लगभग भइराखेको अवस्था देखिन्छ मार्केटमा हैन। त्यसकारणले गर्दाखेरि अबको यस्तो बेलामा के गर्न सकिन्छ त, हाम्रो स्ट्र्याटेजी के हुन्छ हैन, यो के गर्दा ठिक होला, यो सबै कुराहरू हामी चर्चा गर्नेछौँ। र सधैँजसो म तपाईहरुलाई एउटा डिस्क्लेमर के दिन चाहन्छु भने यो भिडियोलाई मात्र आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नुहोला। आफूले पनि अध्ययन र अनुसन्धान चाहिँ सधैँ मार्केटमा गरेर मात्र लगानी गर्नुहोला। अब ओभरअलमा हेर्नुहुन्छ भने यो दुईटा क्यान्डलले के सङ्केत गर्छ त भन्दाखेरि कतिपय साथीहरूले यहाँ चाहिँ मत विभाजन हुन सक्छ, यो फरक फरक मत आउन सक्छ। यहाँनिर कतिले के गर्छ त भन्दाखेरि यसले चाहिँ अब यो बढ्न सकेको होइन अथवा यहाँबाट अब घट्छ भन्ने पनि कतिपयको सोच हुनसक्छ। र कतिपयको फेरि के हुनसक्छ भन्दा होइन यो घट्न मानेको छैन भन्ने दुईटै कुरा चाहिँ यहाँ सत्य कुरा हुन्छ। यो घट्न नमानेको कुरा पनि सत्य हो र बढ्न नसकेको कुरा पनि सत्य हो है। दुईटै कुराले मार्केटलाई दुईटै एङ्गलबाट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई एउटा सम्झाउनको लागि थोरै यहाँनिर पनि म के देखाउँछु भन्दा यो हाम्रो वाट्सएप नम्बर छ। तपाईँहरूले यदि हामीसँग अनलाइन क्लास आइतबारबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ, तपाईँहरू पनि हाम्रो क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले यो वाट्सएप नम्बरमा के गर्न सक्नुहुन्छ भन्दाखेरि म्यासेज गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ क्लास अनि ग्रुपको बारेमा। र तपाईँहरू क्लास लिने साथीहरूले ट्रेडिङ ग्रुपमा पनि एड हुन्छ। सन्डेबाट हाम्रो बेलुका 8 बजेबाट टेक्निकल र फन्डामेन्टल एनालाइसिस क्लास हुन्छ। यो वाट्सएप नम्बरमा तपाईँहरूले म्यासेज गर्नुहोला। र तपाईँहरूलाई थोरै अगाडिको सिनारियो पनि म के देखाउन चाहन्छु भन्दा जस्तो तपाईँले अब यहाँनिर हेर्नुहोस्, तपाईँले यहाँनिर क्लियरली हेर्नुहुन्छ भने यहाँ पनि 3-4वटा क्यान्डलहरू त्यस्तै बनेको थियो, खासै घट्न पनि नसक्ने र बढ्न पनि नसक्ने खालको क्यान्डल चाहिँ बनेको थियो। जुन अघिल्लो बुल भनौँ न, योभन्दा एक वर्ष अगाडिको बुल जुन 3000को टप लगाएको थियो, अलमोस्ट 3020-30 सम्मको टप लगाएको थियो, त्यो बुलमा पनि तपाईँको 3-4 दिन चाहिँ मार्केट त्यहीँनिर अडिएको थियो, खासै घट्न नमानेको सेन्टिमेन्ट चाहिँ देखिराखेको थियो। अब अहिले पनि सेन्टिमेन्ट त्यस्तै छ है, त्यस्तै छ। तपाईँहरूले विचार गर्नु, फेरि यसको अर्थ तपाईँहरूलाई त्यहीँबाट घट्छ भनेर भन्न खोजेको होइन। तपाईँहरू हामी के गर्नु पर्यो त भन्दा मेन्टल्ली रूपमा प्रिपेयर हुनु पर्यो, तयारी अवस्थामा रहनु पर्यो होइन। तयारी अवस्थामा भयो भने त्यो चाहिँ सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब भिडियो अन्तिमसम्म हेर्नुभयो भने सबै कुराहरू तपाईँहरूलाई थाहा पनि हुन्छ होइन। अब यसको कुरा कसरी बुझ्ने त भन्दाखेरि अब भोल्युमहरू हाइली आइराखेको छ, 18-20को भोल्युम आइराखेको छ होइन। भोल्युमबाट हामी पोजिटिभ नै हुन सक्छौँ। अब हाम्रो रणनीति के गर्ने त भन्दा सन्डे मन्डे चाहिँ तपाईँहरूलाई सिम्पल छ। तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि यो अघिल्लो दिनको हाई अर्थात् लगभग 2945 देखि 50को जोन, यो जोन छ नि, यो जोनभन्दा यदि रेड क्यान्डलले सन्डे मन्डे बनेछ भने पनि योभन्दा तल क्लोजिङ बेसिसमा आउँदैन भने तपाईँहरू कति पनि नडराउनु है, कति पनि नडराउनु। एकदमै स्विङ ट्रेडको लागि पनि तपाईँले सेल गर्नु पर्दैन। उहाँ त वान क्यान्डलले सेल पनि दिएको छैन है। एटलिस्ट वान क्यान्डलले सेल दिनलाई के हुनु पर्यो भन्दाखेरि यहाँनिरबाट यहाँभन्दा यदि तल यसरी आएर क्यान्डल चाहिँ फर्मेसन हुन्छ, यस्तो खालको क्यान्डल चाहिँ फर्मेसन हुन्छ भने बल्ल वान क्यान्डल सेल हुन्छ होइन। तर पनि बुल मार्केटमा हामी वान क्यान्डल सेल पनि गर्दैनौँ होइन। किन भन्दाखेरि अब एउटा रेन्जसम्म चाहिँ हामी वेट गर्छौँ। यदि अब तपाईँहरूले साँच्चीकै यो करेक्सन हुने रहेछ भने पनि तपाईँहरूले कतिसम्मको करेक्सनलाई पोजिटिभ मान्ने त भन्दाखेरि यो रेन्जसम्मको करेक्सन है, यो एरियासम्म तपाईँको कतिमा छ, लगभग तपाईँको 2896 2900सम्मको करेक्सनलाई पनि हामी स्वाभाविक रूपमा मान्नुपर्छ। बुलमा एउटा हायर लो बनाएको भन्नुपर्छ। त्यस कारणले फेरि यति नै करेक्सन आउनै पर्छ, यो आउँछ नै भन्ने होइन, यो सम्मको करेक्सन बुलमा सामान्य करेक्सन हो। त्यस कारणले हामी अहिले एक्सट्रिमली बुलमा छौँ। एक्सट्रिमली बुलमा भएको कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामी हेर्न सक्छौँ। र मैले पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई बताएको थिएँ, यो एरिया भनेको के हो त भन्दा यो एरिया भनेको रेजिस्टेन्स एरिया नै हो, जहाँनिर पहिला पनि मार्केटले ठुलो करेक्सन लिएको होइन। यो जब यसले चाहिँ 2990देखि 3000 3020को रेन्जसम्म जाँदा चाहिँ मार्केटले के गर्न सक्छ, करेक्सनहरू लिन सक्छ होइन, करेक्सनहरू लिन सक्छ। यो रेन्जमा सामान्य अझै एक दुई दिन यस्तै सामान्य साना साना क्यान्डलहरू बनेछन् भने पनि त्यसलाई हामीले के बुझ्नु पर्यो त भन्दा शक्ति सञ्चय गरिरहेछ मार्केटले, पावर एब्जर्ब गरिरहेछ मार्केटले भनेर बुझ्नु पर्यो होइन। जबसम्म मार्केटमा ऱ्यापिडली ठुलो फल आउँदैन होइन, र अघि हामीले भने जस्तो एक दुईवटा क्यान्डलले नै हामीलाई टोटल्ली सेल सिग्नल दिँदैन भने हामी चाहिँ सेल गरेर आत्तिएर सेल गर्नुपर्ने। कतिपय साथीहरूले के गर्नुभएको छ त भन्दा कति 3000 काटेपछि 3100 काटेपछि 3200 नपुग्दै म सेल गरेर निस्कन्छु अनि फेरि बाई गर्छु भन्ने कतिजना साथीहरूको स्ट्राटेजी हुनसक्छ होइन। अब तपाईँहरू त्यसको लागि चाहिँ नआत्तिनुहोस् है, त्यस्तो गरिहाल्नु पर्दैन। बुल मार्केटमा सधैँ बुलमा त्यस्तो ठुलो ठुलो करेक्सनले माथि जान्छ भन्ने पनि छैन। जस्तो पहिलाको मार्केटमा पनि हेर्नुहुन्छ भने तपाईँहरूले यहाँनिरबाट यहाँनिरसम्म बढ्दाखेरि कति पर्सेन्टको ग्रोथ देखिएको थियो, मैले पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई बताएको थिएँ। लगभग यहाँबाट हेर्नुहुन्छ भने यो टपसम्म हेर्नुहुन्छ भने लगभग 48-50% को चाहिँ ग्रोथ थियो होइन। अहिले त जम्मा कति पर्सेन्ट बढेको छ तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो बटमबाट यहाँ भन्नुहुन्छ भने बल्ल हामी त कति छौँ, 15-16% को वृद्धि मात्र भएको छ। भनेपछि अहिले हामी नै त्यस्तो ठुलो करेक्सन आएर आउँछ कि भनेर डराउनु पर्ने गर्नुपर्ने केही पनि कारण छैन। तपाईँहरू यो करेक्सन भनेको हामीले बारम्बार भन्दै आएका छौँ, जबसम्म ट्रेन्ड रिभर्स हुँदैन है, मार्केटले हायर हाईकै ट्रेन्डमा रहन्छ भने हामी चाहिँ डराउनु पर्ने अवस्था छैन। अब त्यो हायर हाईकै श्रृङ्खला कति बेलासम्म हुन्छ त भन्दाखेरि जस्तो आवरली टाइम फ्रेममा पनि म तपाईँहरूलाई देखाउँछु अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। थोरै धैर्यता लिनुहोला। हिजो कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको भिडियोलाई म कमेन्ट्सहरूलाई म स्थान दिनेछु, तपाईँहरू थोरै धैर्यता चाहिँ गर्नुहोला है। अब हायर हाई कसरी बुझ्ने त भन्ने कुराहरू तपाईँहरूले हुनसक्छ होइन। अब ट्रेन्ड रिभर्सै भयो मार्केटमा अब भनेर हामीले कतिखेर बुझ्ने त भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँदैछु। यहाँ अलिकति चार्ट चाहिँ अपडेट हुँदैछ, त्यो कारणले गर्दाखेरि जस्तो अब त्यसको लागि सिम्पल हामीले के गर्न सक्छौँ त भन्दा यो बटम एरिया हेर्नुहोस् है, ल हेर्नुहोस्। अब हायर लो यसले आवरली टाइम फ्रेममा पनि हायर लो यो लोलाई फिक्स गर्यो भने मात्र 2860लाई ब्रेक गरेर तल आयो भने बल्ल त्यो चाहिँ हाम्रो अब मार्केट यहाँभन्दा अहिले माथि गएन, अहिले अब करेक्सन सुरु भयो भनेर तपाईँहरू अथवा बुल सकिएछ कि भनेर तपाईँहरूले यहाँनिर आयो भने बल्ल यो पोइन्टमा आयो भने बल्ल तपाईँहरू त्यसको लागि सोच्ने हो। त्यो भनेको कतिमा हो, 2860 हो। त्यस कारणले अब यत्रो माथि छ अहिले मार्केट, अहिले नै यहाँ आउने अवस्था छैन भनेपछि तपाईँहरू कुनै पनि हालतमा डराउनु पर्दैन। र हरेक घटाइहरूलाई चाहिँ हामीले बुलमा के गर्छौँ त भन्दाखेरि खरिद अवसरको रूपमा लिन्छौँ। यदि तपाईँहरू कतिपय साथीहरू बेचेर बस्नु भएको छ होइन, अब करेक्सन कुरेर बस्नु भएको छ भने त्यो करेक्सन अहिले सेक्टर अनुसार पनि आइराखेको छ होइन। डेली करेक्सनै आउनुपर्छ, होल डे नै करेक्सन आउनुपर्छ भन्ने पनि हुँदैन मार्केटमा। अब सेक्टर अनुसार करेक्सन प्लस इन्ट्राडेको करेक्सनले पनि हामीलाई के हुन्छ, बुलमा चाहिँ त्यो करेक्सनलाई चाहिँ मिट गरिराखेको हुन्छ। अहिले सेक्टरहरू रोटेट भइराखेको छ होइन, सेक्टर करेक्सन त भइराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सेक्टर करेक्सनकै आधारमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यो रेन्जभन्दा तल नआउँदासम्म तपाईँहरू कति पनि डराउनु पर्दैन बुलमा है। त्यस कारणले गर्दा अहिले त हामी माथि नै छौँ। त्यस कारणले यो हरेक एङ्गलबाट हेर्दा मार्केटमा कुनै पनि टेक्निकल इन्डिकेटर र टेक्निकल टुलले अथवा बाहिरी माहौलले मार्केट घट्ने सम्भावना केही पनि छैन। र अब बढ्दा के गर्ने त भन्दाखेरि सन्डे यदि ऱ्यापिडली लगभग 3000 भन्दा माथि नै कारोबार हुन लाग्यो भने तपाईँहरूले रिइन्ट्री गर्न सक्नुहुन्छ, फेरि पनि इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँहरू जो जोजना साथीहरू बेचेर बस्नु भएको छ उहाँहरूले चाहिँ एउटा फेरि रिइन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। त्यो पोजिसन चाहिँ तपाईँहरूले लिँदा राम्रो हुन्छ। अब म तपाईँहरूको इष्ट गर्नुभएको कमेन्टहरूको रिप्लाई गर्छु। तपाईँहरूले जुन हिजोको दिनमा गर्नुभएको छ, धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, भिडियोलाई लाइक पनि गर्नुभएको छ, सबैजना साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट छ, कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। सधैँजसो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। अब हेर्नुहुन्छ भने यहाँ एकजना साथीले लेख्नुभएको छ, चम्पा पोखरेलजीले MNBBL by गर्न मिल्छ सर भन्नुभएको छ। MNBBL है, मुक्तिनाथ हेरौँ है त।
अब मुक्तिनाथ हेर्नुहुन्छ भने अहिले एकदमै स्ट्रङली अप ट्रेन्डमा छ। अहिले तत्काल बाई गर्नुभन्दा एउटा सानो करेक्सन वेट गरेर बाई गर्दा अलिकति राम्रो हुन्छ, किनभने यो ठ्याक्कै रेजिस्टेन्स जोनमा पनि आएको छ है। त्यस कारणले गर्दा तपाईँहरूले नेप्सेलाई मात्र आधार बनाएर होइन कि स्टकमा पनि हेर्नु पर्यो है, स्टक अनुसार पनि जानु पर्यो। अब तपाईँले मुक्तिनाथलाई अलिकति एउटा दुईवटा अलिकति के करेक्सन देख्नुहुन्छ भने त्यो करेक्सनमा इन्ट्री गर्नु चाहिँ बढी सान्दर्भिक देखिन्छ है। अर्को साथीले एनएचपिसी 236 को बाई भन्नुभएको छ है। एनएचपिसी हेर्दैछु है। तपाईँहरूको पनि कुनै स्टकको बारेमा छ भने फटाफट कमेन्ट गर्न नबिर्सनु होला साथी। एनएचपिसी पनि अहिले के छ त भन्दाखेरि लगभग 232 मा आएको छ हैन। यो धेरै समय अलिकति साइडवेज खेल्यो हैन, यो रेन्जमा अलिकति साइडवेज बस्यो। लगभग यसको अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको त 245 है। 245 चाहिँ तपाईँले सर्ट टर्मको लागि टार्गेट राख्न सक्नुहुन्छ भने त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने नयाँ टार्गेटहरू यसले बनाउँछ भने लगभग 280 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सन्दीप विष्टजीले एमइएचएलमा प्रमोटर सेयर खुल्दैछ, यसले गर्दा है, यसले गर्दा प्राइस घट्ने बढ्ने केही इफेक्ट गर्छ सर भन्नुभएको छ एमइएचएल है। अब एमइएचएलमा पक्कै पनि गर्छ, प्रमोटरहरूको लकिङ खुले पछाडि त्यसमा सप्लाई आउँछ, जसले गर्दा त्यसको प्राइसहरू चाहिँ डाउनफल हुन सक्छ। कुन कुन कम्पनीको लकिङ खुल्दैछ भनेर हाम्रो पेजमा पनि तपाईँहरूलाई नोटिफिकेसन छ होला, तपाईँहरूलाई त्यो हेर्नु होला। हाम्रो स्टक गुरु भन्ने फेसबुक पेजमा पनि तपाईँले फलो गर्नु होला, ताकि त्यहाँ यस्ता अपडेटहरू आउँछ। अब रिसेन्टली एक डेढ महिनामा भित्रमै लकिङ पिरियड खोल्ने कम्पनीहरूको लिस्ट पनि छ, तपाईँहरूले त्यो पनि हेर्नु होला है। पक्कै पनि यस्तो हाइड्रोहरूको लकिङ पिरियड खोल्दा त्यसको प्राइस चाहिँ असर गर्न सक्छ, प्राइसमा चाहिँ डाउनफल आउन सक्छ है। ल अर्को साथीले निराजन ग्यावालीजीले सिजिएच भन्नुभएको छ है। सिजिएच हेरौँ है त। अब सिजिएचमा पनि अहिले एकदमै राम्रो बुल ट्रेन्ड देखिएको छ होइन, ऱ्यापिडली अप ट्रेन्डमा छ। अब यसको पनि आरएसआईको लेभल हेर्नुहुन्छ भने 80 माथि पुगिसकेको छ। अब यसको तत्कालको टार्गेट भनेको 1080को टार्गेट चाहिँ, सरी 1180को टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ सिजिएचमा तपाईँले राख्न सक्नुहुन्छ। राजु भोजजीले thank you sir for your valuable analysis भन्नुभएको छ, welcome sir, उहाँले रेगुलर कमेन्ट पनि गर्नुहुन्छ। महतोजीले एसकेबिबिएल भन्नुभएको छ है, एसकेबिबिएल है। अब साना किसानमा पनि अहिले ठ्याक्कै पहिलाको हाईलाई, प्रिभियस हाईलाई ब्रेक गरेर माथि गएको थियो। यहाँनिरबाट केही रेजिस्टेन्स आउनुपर्ने अथवा सप्लाई आउनुपर्ने ठाउँ नै हो होइन, यहाँनिरबाट केही सप्लाई आएको छ होइन। अब यसले के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँले यो रेन्जलाई अब अस्ति नै सेल गर्नुभयो भने त ठिकै छ, अब गर्नुभएको छैन भने 950 भन्दा तल क्लोजिङ दिएन भने चाहिँ तपाईँले होल्डै गर्नुहोला। यदि 950 भन्दा तल क्लोजिङ दिने अवस्थामा के गर्न सकिन्छ भन्दा अलिकति स्टप लसको साइडबाट अथवा प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। पितम्बर पुन्जीले वाचिङ सर भन्नुभएको छ, thank you so much. पुरुषोत्तमजीले thank you sir भन्नुभएको छ, welcome छ उहाँहरूलाई पनि। नकुल डिएचपिएल भन्नुभएको छ, नकुलजीले डिएचपिएल है, डिएचपिएल। र अर्को इन्फर्मेसन म तपाईँहरूलाई सुरुमा दिएको इन्फर्मेसन के दिन चाहन्छु भने तपाईँहरू पनि यो बुल मार्केटमा हामीसँग अनलाइन क्लास ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने सिम्पली तपाईँहरूले मलाई मेरो यो पर्सनल फेसबुक है, अहिले तपाईँहरूले स्क्रिनमा देख्दै हुनुहुन्छ यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। तपाईँ पनि हामीसँग अनलाइन क्लासमा बेलुका 8 बजे हुने क्लासमा जोइन गर्न चाहनुहुन्छ, जहाँ हामी टेक्निकल र फन्डामेन्टल एनालाइसिसको कुराहरू गर्छौँ, चाहनुहुन्छ भने तपाईँले सिम्पली यसमा फलो गरेर म्यासेज गर्न नबिर्सनुहोला। र डिएचपिएलमा हेर्नुहुन्छ भने डिएचपिएलमा अहिले 348को रेन्जमा छ। अब तत्काल बढेर जान्छ भने 365देखि 70सम्मको टार्गेट चाहिँ डिएचपिएलमा राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। अर्को साथीले एनएचपिसी भन्नुभएको छ, एनएचपिसी मैले अगाडि नै बताइसकेँ। भीम गोदार थापाजीले जिएचएल भन्नुभएको छ है, जिएचएल हेरौँ है त। अब जिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 268को रेन्जमा छ जिएचएल होइन। अब यहाँबाट यो एउटा हाई त यसले पहिलाको प्रिभियस हाईलाई त ठ्याक्कै 270 यसको फर्स्ट सेलिङ टार्गेट थियो। अब सेकेन्ड टार्गेट तपाईँको यसको भनेको लगभग 290सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले उहाँले केबिएल पनि भन्नुभएको छ, केबिएल पनि एकचोटि हेरौँ है। अब केबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 226को रेन्जमा छ केबिएल होइन।
अब यहाँबाट बढ्यो भने तपाईँको 245देखि 50सम्मको टार्गेट चाहिँ कमर्सियल ब्याङ्कमा पनि थोरै मुभ आयो भने केबिएलमा त्यो खालको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। विश्वजीले लेख्नुभएको छ सर ओएचएल भन्नुभएको छ है, ओएचएल है। ल अब ओएचएलबाट हेर्नुहुन्छ भने ओएचएललाई पनि अहिले 925को रेन्जमा छ ओएचएल होइन। ओएचएल अब यहाँबाट बढ्यो भने तपाईँको टार्गेट भनेको लगभग 1000सम्मको टार्गेट चाहिँ ओएचएलमा राख्न सक्नुहुन्छ। होटल टुरिज्म सेक्टरमा पनि राम्रै माहौल चाहिँ देखिरहेछ है। अर्को साथीले एसजिआइसी भन्नुभएको छ है, एसजिआइसी। अब एसजिआइसीमा पनि अहिले हेर्नुहुन्छ भने 610को रेन्जमा छ एसजिआइसी होइन। यो रेन्जमा अलिअलि बाई एकुमुलेसन तपाईँले गर्न सक्नुहुन्छ। ओभरअल ट्रेन्ड यसमा पनि हायर हाईकै श्रृङ्खलामा छ, हेर्नु न, हाई बनायो, लो बनायो, हाई बनायो, हायर लो बनायो। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 670, पहिलो टार्गेट चाहिँ 670देखि 80सम्मको टार्गेट चाहिँ एसजिआइसीमा राख्न सक्नुहुन्छ। यसको पनि राइट सेयरहरू आउँदैछ, तपाईँहरूले यसो हेर्दै गर्नुहोला है त। जगदीशजीले एसकेबिबिएल अब सपोर्ट बाई जोन सर भन्नुभएको छ। एसकेबिबिएल हेरौँ है त, एसकेबिबिएल है। अब एसकेबिबिएल त मैले भर्खरै भनेको रहेछु। एसकेबिबिएल तपाईँले अर्को पनि सुन्नुभएको छ, एनएमबी एमएफ भन्नुभएको छ है, एनएमबी एमएफ है। अब एनएमबी माइक्रो फाइनेन्समा के छ त अवस्था भन्दा अहिले 785को रेन्जमा छ। अब माइक्रो फाइनेन्सहरूमा अलिकति माहौल आउँदाखेरि तपाईँहरूले अहिले पनि होल्ड गर्न सक्नुहुन्छ। यो रेन्जसम्म तपाईँले स्टप लस राख्नुहोस्, 760सम्म स्टप लस राख्नुहोस्। अबको टार्गेट भनेको तपाईँले 880सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को छ भने रामकृष्ण श्रेष्ठजीले एमइएन पनि भन्नुभएको छ, एमइएन पनि हेरौँ है त। अब एमइएनमा पनि अहिले राम्रो ट्रेन्ड देखिराखेको छ होइन, 675को जोनमा छ एमइएन। अबको टार्गेट एरिया भनेको लगभग 700सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है, 700सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। एसजिएचसी होल्ड कि सेल भन्नुभएको छ है। अब एसजिएचसीमा पनि तपाईँले अस्ति त लगभग सर्किट लागेको रहेछ होइन। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 470 र त्यस पछाडिको टार्गेट भनेको तपाईँले लगभग 530सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। राजकुमारजीले लेख्नुभएको छ सिवाइसिएल सर भन्नुभएको छ है, सिवाइसिएल है। अब सिवाइसी नेपाल लघुवित्त यसको टार्गेट भनेको 1950 हो। अबको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 1950लाई हेर्नु होला है। कृष्ण पौडेलजीले पनि एमइएल भन्नुभएको छ, एमइएल मैले हेरिसकेँ, सम्भवतः तपाईँले सुनिसक्नु भएको छ। दोर्दीको सेलिङ टार्गेट भनिदिनु सर भनेर लेख्नु भएको छ, दोर्दी खोलाको है। दिनेश रिमालजीले अब दोर्दी खोलामा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 318को रेन्जमा छ दोर्दी खोला होइन। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 340 र त्यस पछाडिको टार्गेट भनेको 380सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। बाबुराम कुमारजीले वाचिङ सर सोना भन्नुभएको छ, सोनालाई पनि हेरौँ है। र हिजो तपाईँहरूले कमेन्ट गर्ने साथीहरू भिडियो अन्तिमसम्म हेर्नु है साथीहरू, तपाईँहरूको सबैजना साथीहरूको मैले स्टकलाई पढ्नेछु, अन्तिमसम्मसम्म लामो समय लिएर पनि तपाईँहरूको पढ्नेछु, धैर्यताका साथ हेर्नु होला है। सोनामा पनि ठिकै छ ओभरअल, अहिले 500 भन्दा लगभग 500को जोनमा छ, 497को रेन्जमा छ। फर्स्ट सेलिङ टार्गेट 520 र सेकेन्ड टार्गेट भनेको तपाईँले 550लाई हेर्न सक्नुहुन्छ। अनिताजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, watching from Itahari sir, GLH भन्नुभएको छ है, जिएलएच। अब जिएलएचमा पनि हेर्नुहुन्छ भने 300को रेन्जमा छ होइन। अबको टार्गेट भनेको तपाईँले 320सम्म टार्गेट राख्न सक्नुहुन्छ। तपाईँले यसमा पनि हाइड्रोमा मुभ छ, यसमा पनि मुभ पक्कै आउन सक्छ। डोल्टी भन्नुभएको छ, डोल्टी मैले भनिसकेँ। सर नमस्कार, एमएचएनएल हेरिदिनु न भन्नुभएको छ, एमएचएनएल है। अब एमएचएनएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले कतिमा छ, 292को रेन्जमा छ एमएचएनएल। धेरै समय भयो अहिले यो अलिकति यो साइडवेज बसेको छ। अब यसले ब्रेकआउट दियो भने चाहिँ राम्रो हुन्छ है। यो एरिया, यो रेक्टेङ्गल प्याटर्नको चाहिँ ब्रेकआउट दियो भने त्यो एरिया भनेको अब त्यो सर्ट टर्मको लागि हो भने तपाईँले 300 हो यसको फर्स्ट सेलिङ टार्गेट। अब त्यसलाई ब्रेक गरेर माथि जान्छ भने तपाईँले 325 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। नवराजजीले नमस्कार सर, फ्रम इलाम, आरएनएलआईको बारेमा भनिदिनु भन्नुभएको छ है। आरएनएलआई। अब आरएनएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 515मा छ। यसको रेजिस्टेन्स एरिया भनेको 530 हो है। एकदम भेरी सर्ट टर्मको लागि रेजिस्टेन्स एरिया भनेको 530को एरिया हो। यो एरिया चाहिँ सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्नुहोला। त्यसलाई पनि ब्रेक गर्यो भने अझ राम्रो नयाँ हाईहरू चाहिँ यसले बनाउन सक्छ है। गुरु मिल्छ भने जोशी केकेयासी भनिदिनु प्लिज भन्नुभएको छ। किन नमिल्ने, मिलिहाल्छ। तपाईँहरूकै स्टक हेर्दैछु मैले। बरु एकचोटि एउटा कमेन्टमा एउटा स्टकको नाम लेख्नु होला। मैले जोशीलाई हेरेँ, जोशीमा अहिले खासै ट्रेन्ड देखिया छैन होइन। अलिकति तपाईँलाई थोरै बढ्छ भने बेच्ने अवसरको रूपमा लिनु होला। नयाँ अहिले किन्नलाई नआत्तिँदा राम्रो हुन्छ है जोशीमा। जेबिबिएलको टार्गेट भन्नुभएको छ है। जेबिबिएल तपाईँहरूले आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्टको रिप्लाई मैले पढ्दाखेरि तपाईँहरूले आफ्नो पालो आएछ भनेर चिन्न पनि सजिलो हुन्छ है साथीहरूलाई। यति रिक्वेस्ट गरेँ मैले। अबको अहिले कतिमा छ जेबिबिएल? जेबिबिएल हेर्नुहुन्छ भने अहिले कतिमा छ? 387को रेन्जमा छ। अब यस पछाडिको टार्गेट भनेको 430सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, यो बुल मार्केट 3200 ब्रेक आउट गरेपछि मात्र सेल गर्ने कि त्योभन्दा अगाडि प्रफिट बुक छ भने सेल गर्ने, जानकारी दिनुहोस्। 3200को बुलमा नराम्रोसँग फसियो भनेर दिलीप लामाजीले भन्नुभएको छ। दिलीपजी अहिले नातिँदा राम्रो हुन्छ है। मैले यति नै भने तपाईँहरूलाई, अहिलेलाई नातिनुहोस्। अब हामी डेली अपडेट गरिराखेका छौँ, तपाईँहरूले डेली भिडियो हेर्नु पनि भएको छ। अब हेर्दै जानुहोस्, त्यस्तो अवस्था आएछ भने अब हामीले त्यो कुराहरू पनि इन्फर्म गराउँला है। विश्वजीले एसकेबिबिएल एनालाइसिस 855 भन्नुभएको छ है। एसकेबिबिएल है। ओके, एसकेबिबिएल हेर्दैछु। एसकेबिबिएल त मैले अघि पनि हेरेको रहेछु। एसकेबिबिएललाई अब धेरै टाइम नदिउँ। मनोजजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. GLH boom boom भन्नुभएको छ, thank you so much. वकिल ढकालजीले पनि कमेन्ट गर्नुहुन्छ। बिपिसिएल भन्नुभएको छ कृष्ण ढकालजीले। बिपिसिएल हेरौँ है त। बिपिसिएलमा अब तपाईँहरूले प्रफिट छ भने बिपिसिएललाई चाहिँ अलिकति प्रफिट बुकको साइडबाट हेर्नु होला। अब धेरै बढ्यो भने एकदम एक्सट्रिमली गयो भने चाहिँ 1100सम्म। अब बिस्तारै तपाईँले अलि बिपिसिएललाई केही सप्लाईको साइडबाट हेर्दा अलि बेटर हुन्छ कि जस्तो देखिन्छ टेक्निकल रूपमा है। अजय धुलीखेलबाट सर एमकेसिएल एनालाइसिस गरिदिनु भन्नुभएको छ। एमकेसिएल है, एमकेसिएल है। अब एमकेसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा मुक्तिनाथ कृषि कम्पनीमा अब अहिले 1634को रेन्जमा छ। यसको फर्स्ट रेजिस्टेन्स एरिया भनेको 1670 हो है। 1670 यसको पहिलो सेलिङ टार्गेट हो र त्यसलाई पनि ब्रेक गरेर अलि माथि जान्छ भने त्यस पछाडि 1800 प्लसको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। एचआइडिसिएल एन्ड एचआइडिसिएल पी भन्नुभएको छ। एचआइडिसिएल हेरौँ है त, एचआइडिसिएल है। एचआइडिसिएलमा पनि मुभ राम्रै छ, त्यस्तो डराउनु पर्ने छैन। 320को जोनमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको तपाईँले 340लाई फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको तपाईँले 370सम्मको राख्न सक्नुहुन्छ है। वाचिङ सर एसडब्लुबिबिएलको एनालाइसिस भन्नुभएको छ है। एसडब्लुबिबिएल, अब एसडब्लुबिबिएल पनि ठ्याक्कै अब एउटा रेजिस्टेन्स जोनमा आउँदैछ होइन। अब यो एरिया यसको रेजिस्टेन्स जोनको रूपमा चाहिँ हामीले लिन सक्छौँ यसलाई है। यो भनेको लगभग तपाईँको 1050देखि 1070को एरिया चाहिँ रेजिस्टेन्स एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। बिएचएलको ब्रोकर होल्डिङ सहित टार्गेट भनिदिनु भन्नुभएको छ। बिएचएलमा अहिले खासै मोमेन्टम छैन साथीहरू, तपाईँले अलिअलि बढेको बेलालाई बेच्ने अवसर लिनुहोला। यसको लकिङ पिरियड भर्खरै मात्र खोलेको, फर्स्ट सेलिङ टार्गेट भनेको 230 हो, मैले पहिला नै भनेको छु। त्यहाँबाट बढ्यो भने 240सम्मको टार्गेट चाहिँ तपाईँले हेर्नुहोला, त्यो चाहिँ हेर्नुहोला है त। Thank you sir, good analysis भन्नुभएको छ, thank you so much. Vinod Bhattarai watching भन्नुभएको छ, विनोदजीले welcome छ। एचआरएल टार्गेट भन्नुभएको छ, एचआरएल हेरौँ है त, एचआरएल। अब एचआरएलमा पनि अब तपाईँको पहिलो रेजिस्टेन्स एरिया भनेको 1080 हो। यसको 1080लाई यदि ब्रेक गरेर माथि जान्छ भने अल टाइम हाईमा चाहिँ जान्छ। त्यस कारणले गर्दा अहिलेलाई धैर्यता गर्दा राम्रो है। एमइएल बाई गर्दा ठिक होला सर भनेर एकजना साथीले सोध्नु भएको छ, रन्जित चौधरीजीले। एमइएल एमइएल है। अब एमइएलमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 330को रेन्जमा छ एमइएल है, 330को रेन्जमा छ। अब यहाँबाट बढ्दै जान्छ भने तपाईँले बाइकको लागि सोध्नु भएको छ, यो सिचुएसनमा बाइकमा नि ठिकै छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 330लाई चाहिँ हेर्न सक्नुहुन्छ है। त्यस पछाडि अर्को साथीहरूले सोध्नु भएको छ, विनोद भट्टराईजीले सोध्नुभएको छ समता भनेर सोध्नु भएको छ। एकचोटि समता पनि हेरौँ है, समतालाई पनि हेरौँ। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ, तपाईँहरूले सोध्न चाहनुहुन्छ भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला साथी। अब समतामा पनि अहिले हेर्नुहुन्छ भने के छ त, राम्रो ट्रेन्डमा हायर हाई बनाइराखेको छ। बिहिबार त एकदमै राम्रो भोल्युम पनि आएको रहेछ, एग्रेसिभ भोल्युम पनि आएको रहेछ होइन। त्यस कारणले अहिले कतिमा छ, 1038को रेन्जमा छ। यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 1130सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ समतामा है। अर्को पनि लेख्नुभएको छ साहस बुटोल पावर जस्तै जान्छ कि के नै भन्नुभएको छ। साहस हेर्नु है त। अब साहसमा पनि अहिले ओभरअल ट्रेन्ड चाहिँ राम्रै देखिरहेछ होइन। अब त्यही झैँ जान्छ अथवा जान्न भन्ने कुरा त लेसिया हेर्नै पर्ने हुन्छ। यसको ओभरअल ट्रेन्ड चाहिँ एकदमै राम्रो देखिएको छ। अहिले 680मा छ। अबको टार्गेट भनेको अलिकति बढ्न लाग्यो भने 730सम्मको टार्गेट चाहिँ तपाईँहरूले साहसमा राख्न सक्नुहुन्छ है। Thank you. SHHL कहिलेसम्म राइट सेयर भन्नुभएको छ, यसको 15 गते बुक्लो छ एसएचएचएलको। तपाईँहरूले हाम्रो पेजमा अपडेट गरिराख्नु, त्यहाँ न्युजहरू अपडेट भएको हुन्छ। त्योसम्म चाहिँ तपाईँले किन्दा चाहिँ एसएचएचएलको राइट सेयर भर्न सक्नुहुन्छ। प्रेमले एकेपिएल बताइदिनु सर भन्नुभएको छ है। एकेपिएल हेरौँ है त। अब एकेपिएलमा पनि अहिले बिस्तारै राम्रो ट्रेन्ड देखिँदैछ एकेपिएलले। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 300, 300 र त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ 325सम्मको टार्गेट चाहिँ एकेपिएलमा राख्न सकिन्छ है। अब एनआरएनको टार्गेट सर भन्नुभएको छ तेजेन्द्र शेर्पाजीले, उहाँले नै रेगुलर कमेन्ट गर्नुहुन्छ एनआरएन है। अब एनआरएनमा ट्रेन्ड एकदमै राम्रो छ, एकदमै बुलिस ट्रेन्डमा देखिन्छ एनआरएन होइन। अहिलेलाई तपाईँहरूले मजाले होल्ड गर्दा राम्रो हुन्छ एनआरएन है। अहिले टार्गेटै नहेरिकन केही समय तपाईँहरूले मजाले होल्ड गर्नुभयो भने अलि अझै राम्रो अङ्कमा माथिल्लो रेन्जसम्म चाहिँ तपाईँहरूले वेट गर्न सक्नुहुन्छ। अब सर्ट टर्मकै लागि हेर्नुहुन्छ भने त यसको 2450सम्मको फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट एरिया भनेको लगभग 2550सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नुभएको छ आइएलआई पनि भन्नुभएको छ है। आइएलआई पनि हेरौँ है त। अब आइएलआईमा पनि इन्सुरेन्स सेक्टर हो, इन्सुरेन्समा पनि अब बिस्तारै मुभ आयो भने यसमा पनि अबको टार्गेट एरिया भनेको लगभग 530सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एनआइसिए के गर्ने भन्नुभएको छ है। अहिले अब एनआइसिए के गर्ने भन्दा अब यसको यिनीहरूको रिपोर्ट पनि कमर्सियल ब्याङ्कको वेट गरे जस्तो छ होइन। अब यो रिपोर्ट अलिकति पोजिटिभ आयो भने चाहिँ अब यिनीहरू पनि राम्रै बढ्न सक्छ। कमर्सियल ब्याङ्क एनआइसिएसिया माथिल्लै रेन्जमा प्राइस होल्ड छ, 400 भन्दा माथि नै बस घट्न खोजेको छैन होइन। अब त्यस कारणले गर्दा अहिले तत्काललाई तपाईँले होल्ड गर्दा राम्रो हुन्छ कि जस्तो देखिन्छ है। अब नारायण भण्डारीजीले बुटोलबाट भन्नुभएको छ सर नमस्कार, एनएसडिएलको भनिदिनु भन्नुभएको छ है। एनएसडिएल है। अब एनएसडिएलमा अहिले हेर्नुहुन्छ भने 730को रेन्जमा छ। अबको टार्गेट एरिया भनेको एनएसडिएल बढेर गयो भने 800सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, एसजिआइसी भन्नुभएको छ, एसजिआइसीको मैले भनिसकेँ। बियर कहिले आउला हो सर भन्नुभएको छ, तपाईँलाई बियर चाहिँ किन चाहियो बुल मार्केटमा? अब थोरै करेक्सन लेला जस्तो लाग्छ मार्केटले भन्नुभएको छ एकजना साथीले। 2900मा बस्ने बेस क्याम्पमा आएर मात्र 3050सम्मको रेजिस्टेन्ट ब्रेक गर्छ होला मार्केटले भन्नुभएको छ एकजना साथीले। Thank you sir, thank you so much. GUFL buy गर्दा कस्तो होला? एसएफसिएल धेरै लस छ, एक्जिट गर्नु पर्यो, फाइनेन्स धेरै नै डर लाग्ने थाल्यो भन्नुभएको छ जिएफसिएल है। ए जियुएफएल भन्नुभएको छ, जियुएफएल हेरौँ है त, जियुएफएल। अब जियुएफएलमा पनि अहिले तपाईँले भनिहाल्नुभयो फाइनेन्समा त्यति राम्रो मुभ चाहिँ देखिएको छैन होइन। त्यस कारणले गर्दा अलिकति बढेको बेलालाई बेच्ने अवसरकै रूपमा तपाईँहरूले लिनुहोला। अब जियुएफएलको फर्स्ट सेलिङ टार्गेट भनेको 630सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। एनआइसिए भन्नुहुन्छ त्यो भने सर नमस्कार, इडिबिएल 662को बाई चाहिँ के गर्ने भन्नुभएको छ है। इडिबिएल हेरौँ है त। अब इडिबिएलमा पनि ओभरअल ठिकै छ, तपाईँको 600 कतिको बाई भन्नुभयो, 22को बाई भन्नुभएको छ, अहिले 667को रेन्जमा छ। अब फर्स्ट सेलिङ टार्गेट भनेको त 690 र त्यस पछाडिको टार्गेट भनेको 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरूलाई धेरैलाई धन्यवाद दिन पनि चाहन्छु। तमोरको सेलिङ टार्गेट भन्नुभएको छ, तमोर हेरौँ है त, तमोर हेरौँ। अब तमोरमा पनि हेर्नुहुन्छ भने अहिले 565 भन्दा माथि आएर क्लोजिङ दिएको छ। अबको टार्गेट तमोर बढेर जान्छ भने 600 प्लसको टार्गेट चाहिँ तमोरमा हेर्न सकिन्छ है। ओके, ल त्यस पछाडि अर्को साथीहरूले लेख्नुभएको छ आरएचजिसिएल भन्नुभएको छ है, आरएचजिसिएल है साथीहरू। तपाईँहरूको सबैजना साथीहरूको कमेन्ट पढ्ने प्रयास गरेको छु, भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरू हेर्नुहोला। आरएचजिसिएलमा अहिले सप्लाई चलिराखेको छ होइन, अहिले धेरै मुभ दिएको छैन, अलिअलि बढेको बेलालाई तपाईँहरूले तत्काललाई बेच्ने अवसरको रूपमा लिनुहोला। अब बढेर 380सम्म पुग्छ भने सेल गर्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिँदा राम्रो हुन्छ है। अनि एसएफसिएल पनि भन्नुभएको छ एकजना साथीले, एसएफसिएल है। अब एसएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग 496को रेन्जमा छ एसएफसिएल होइन। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको अब एसएफसिएलमा के छ त तपाईँहरूलाई थाहै छ, एसएफसिएल अब यो मर्जतिर जाँदैछ होइन, यो र पिएफएल मर्जतिर जाँदैछ। त्यस कारणले गर्दा अलिअलि बढेको बेलालाई चाहिँ एउटा बेच्ने अवसरको रूपमा पो लिने हो कि भन्ने सम्भावना चाहिँ देखिन्छ है। अर्को साथीले सिएचसिएल पनि भन्नुभएको छ, सिएचसिएल पनि भन्नुभएको छ। सिएचसिएललाई पनि एकचोटि हेरौँ के देखिन्छ। सिएचसिएलमा चिलिमे हाइड्रो अलिकति फन्डामेन्टल राम्रै हाइड्रो हो, अब बढेर जाँदा यसको 590देखि 600सम्मको टार्गेट चाहिँ सिएचसिएलमा राख्न सकिन्छ है। एचडिएचपिसीको विश्लेषणसहित फर्स्ट सेकेन्ड टार्गेट भन्नुभएको छ है। एचडिएचपिसी हेरौँ है त। अब एचडिएचपिसीमा अहिले हेर्नुहुन्छ भने 214को रेन्जमा छ एचडिएचपिसी होइन। अब बढेर गयो भने 230सम्मको सर्ट टर्म सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एकेजेसिएल पनि भन्नुभएको छ, एकेजेसिएल है। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा कमेन्ट्सहरू छ, जानकारी लिनु मन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला है। अब एकेजेसिएलको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 240लाई हेर्नु है, 240सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एकेजेसिएलमा है। यिनीहरूमा पनि धेरै समय भयो मुभ आएको थिएन, अब आयो भने। अनि अप्पर पनि भन्नुभएको छ, अपरमा पनि अब बिस्तारै धेरै समयको साइडवेज बसेर अपरले नै अब मुभ लिन्छ कि जस्तो चाहिँ देखिएको छ। तर तपाईँले अब एक्जिट गर्न चाहने साथीहरूले 230को चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ अपरलाई हेर्न सक्नुहुन्छ है। अपी पनि भन्नुभएको छ एकजना साथीले, अपीलाई पनि हेरौँ है त। अब अपीमा पनि बिस्तारै अहिले मुभ सुरु हुँदैछ। फर्स्ट सेलिङ टार्गेट यसले मिट गरेको छ, 325 यसको फर्स्ट सेलिङ टार्गेट हो। अबको टार्गेट यहाँबाट बढ्दै जाँदा अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 345 र त्यस पछाडिको टार्गेट भनेको 370सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा मार्केट समग्रमा राम्रो देखियो। अब यो बेलामा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ, ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ हामीसँगै भने तपाईँहरू सिम्पली मलाई यो स्क्रिनमा देख्नुभएको फेसबुकमा, मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले हामीलाई म्यासेज गरेर डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। धन्यवाद।